बिना धितो बाहिर पठाउने भने के हो? त्यो भनेको सिधै आफ्नो नजिककाहरूलाई चाहिँ ल यति चाहिँ तिमीहरूलाई खर्चको व्यवस्था गरेको छु। तर उहाँले के भन्नु भने यो हटाएको छु, प्याज आलु स्याउमा लगाएको भ्याट भ्यालु एडेड ट्याक्स हटाएको छु, यसले आन्तरिक उत्पादनलाई प्रोत्साहित हुनेछ भनेर झुटो कुरा गर्नुभयो। जबकि आन्तरिक उत्पादन, आन्तरिक आलु, आन्तरिक उत्पादन हुने स्याउ प्याजमा लगाएकै छैन। अहिले बजेटको साइजलाई 18 खर्ब 60 अर्ब किन पुर्याइयो भने हामी सबैलाई थाहा छ कि त्यति न आम्दानीको स्रोत जुट्छ न त्यति खर्च गर्न राज्यको यही तालले खर्च हुन्छ। It's very clear. यसलाई हामीले जुन सुरुवात गरेका थियौँ त्यसलाई कार्यान्वयन गरेर लगे हुन्छ। तर उहाँको के छाँट देखियो भने कार्यान्वयन गर्ने छाँट देखिएन। ठेक्का लगाएर ठेक्का कार्यान्वयन भएर ठेकदारले माग गर्न आए, दिने कानुनी आधारै छैन, त्यस्तो समेत अवस्था सिर्जना भयो। यसको अन्त्य हुनुपर्छ भनेर हामीले चाहिँ लामो छलफल गरेर कार्यविधि बनाएर मन्त्री परिषदबाट पारित गरेर कार्यान्वयनमा अगाडि लाने निधो गऱ्यौँ। प्रधानमन्त्रीले हामी गइसकेपछि पनि त्यो कुरो दोहोऱ्याउनु भयो। 3 करोडभन्दा तल कुनै पनि योजना नराख्ने भनेर उहाँले पनि पछि पनि बोल्दै हुनुहुन्थ्यो। तर अहिले आएर एक्चुअल विनियोजनको त अझ त्यो निस्किया छैन, तर त्यो चाहिँ तोडिसकियो। र अब अर्को कार्यविधि साउनसम्म बनाएर त्यसपछि चाँडो चाँडो ठेक्का लगाएर पुँजीगत खर्च चाहिँ बढाउने भन्ने छ। भनेपछि यो फेरि त्यही हरेक वर्ष कार्यविधि बनाउन कार्तिक मङ्सिर पुस पुर्याउने, कार्यान्वयन नहुने अवस्था छ। त्यसकारण सबभन्दा ठुलो चुक उहाँले चाहिँ सुधार कार्यक्रम ल्याइनेछ भनेर फेरि उच्च स्तरीय आयोग भनेर त्यो चाहिँ पन्छिने कुरा हो। यो गर्नको लागि गरे होइन, गर्ने कुरा थियो भने अलरेडी यो चाहिँ अगाडि चाहिँ हामीले अगाडि सारिसकेका थियौँ। त्यसको लागि कुनै आयोगको प्रतिवेदन चाहिँदैन। It's very clear. यसलाई हामीले जुन सुरुवात गरेका थियौँ त्यसलाई कार्यान्वयन गरेर लगे हुन्छ। तर उहाँको के छाँट देखियो भने कार्यान्वयन गर्ने छाँट देखिएन। यो नै सबभन्दा ठुलो यो कुरा चाहिँ धेरै अब निजी क्षेत्रको साथीहरूलाई नि यतातिर खास चासो हुन्न, अब निजी क्षेत्रमा कहाँ कहाँ के के गर्यो भन्नेतिर मात्रै ध्यान हुन्छ। मैले त्यो हामी आफै आफ्नो बजेट कसरी चाहिँ उपयोग गर्दैछौँ, कसरी खर्च गर्दैछौँ, कसरी सुधार गर्दैछौँ भन्दा उहाँहरू चाहिँ पछाडि फर्किनुभयो। यसको कारण के हो भने उहाँहरू त्यो अनुशासनभित्र बस्न चाहनुहुन्न। त्यही अनुशासनमा मैले लान खोजेको हुनाले उहाँहरूले अप्ठ्यारो महसुस गरिरहनु भएको थियो र प्रधानमन्त्रीले पछि पछि पनि यो अभिव्यक्त बेला बखत गर्दै गर्नुहुन्छ। सबभन्दा ठुलो चोक यो बजेटमा त्यो भएको छ। त्यो नहुने भएपछि भोलि पनि ठेकदारको समस्या आउँछ, निजी क्षेत्रमै जोडिएको फेरि पनि भुक्तानीका समस्याहरू आउँछ र उहाँहरूको वितरण गर्ने कुराहरू पनि यहाँ देखिँदैन, त्यो हिडन छ। अर्थ मन्त्रालयमा धेरै ठुलो रकम राख्ने भनेकै आवश्यकताभन्दा बढी राख्ने भनेकै त्यही गर्नुको लागि हो। मैले त त्यो दायाँ बायाँ केही गर्नु दिएको थिएँ। एउटा परिवारको जुन बजेट हुन्छ उसले परिवारको आवश्यकता अनुसार निर्धारण गर्छ। देशको बजेट पनि आम्दानी र खर्च गर्दाखेरि प्राथमिकता निर्धारण गरेर गर्नुपर्छ। तर उहाँहरू त्यो प्राथमिकताको अनुशासनभित्र बस्न चाहनुहुन्न र त्यसमा चाहिँ धेरै रकम अब वितरण गर्ने घोषणा त पहिल्यै हामी जाने बित्तिकै भइसकेको छ, त्यसले धेरै ठुलो निरन्तरता प्राप्त गर्दैछ। त्यसै हुनाले अहिले बजेटको साइजलाई 18 खर्ब 60 अर्ब किन पुर्याइयो भने हामी सबैलाई थाहा छ कि त्यति न आम्दानीको स्रोत जुट्छ न त्यति खर्च गर्न राज्यको यही तालले खर्च हुन्छ, दुइटै हुँदैन। फेरि समीक्षा हुन्छ, माघमा समीक्षा हुँदाखेरि त्यो तल जान्छ। पोहोरै सालको बजेट हामीले चाहिँ तल राख्दा राख्दै पनि त्यो चाहिँ कार्यान्वयन क्षमताको र आम्दानीको स्रोत हेर्दा त्यो बढी नै थियो। अहिले त्यसलाई 1 खर्बभन्दा ज्यादा, 1 खर्ब 10 9 करोड 9 अर्ब ज्यादा प्रस्ताव गरिएको छ। त्यसलाई फन्डिङ कहाँबाट गरिरहेछ? आन्तरिक ऋणबाट। ब्याङ्किङका साथीहरूले त कम्फर्टेबल नै फिल गर्नुभएको छ। हाम्रो ब्याङ्कको पनि अब आइएम ब्याङ्कको चिफ पनि हुनुहुन्छ। अहिले निजी क्षेत्रले धेरै चाहिँ डिमान्ड नआइरहेको अवस्थामा सरकारले नै लाने भयो, तिरिहाल्छ, धेरै झन्झट पनि मोल्नु परेन, हरेक योजनाको चाहिँ समीक्षा गर, कोल्याट्रलको कुरा गर, फिल्डमा जाऊ, दिने नदिने, फिर्ता हुन्छ हुँदैन, यो झन्झट गर्नु सट्टा सरकारले लिइदिन्छ, त्यो तिरिहाल्छ, नतिरी सुख छैन भनेपछि ब्याङ्किङ सेक्टरले चाहिँ तात्कालिक रूपमा राहतै फिल गरे होला। तर यसको लङ टर्म रिपर्कसन के छ भनेदेखि 89 अर्ब उहाँले आन्तरिक ऋण यो साल प्रस्तावित गरेको भन्दा बढाउनु भयो, 89 अरब चाहिँ बढाउनु भयो। त्यो चाहिँ सिग्निफिकेन्ट एमाउन्ट हो र पुरै निर्भरता यो जुन चाहिँ 1 खर्ब 9 अर्ब उहाँले चाहिँ ज्यादा यो अहिले चाहिँ राख्नुभयो बजेटमा, त्यसको 89 अर्ब चाहिँ यो चाहिँ नेपाली ब्याङ्कहरूबाट यता ल्याउने निर्णय गर्नुभयो। यसको अब प्रभाव के हुन्छ भनेदेखि निजी क्षेत्रले प्राप्त गर्ने ऋणमा दबाब पर्छ। अब यो त सरकारले लिइदिइसकेपछि त त्यही पैसा हो, पुल त त्यही हो। यसले चाहिँ पछि डिमान्ड, निजी क्षेत्रले डिमान्ड बढाउन थाल्यो भने पनि अब इन्ट्रेस्ट रेट हाइक हुने सम्भावना बढेर जान्छ, इन्ट्रेस्ट रेट बढ्छ। जबकि हामी अलिकति घट्न थाल्यो, अब चाहिँ प्राइभेट सेक्टरले अलिक कन्फिडेन्स दिउँ, कन्फिडेन्स विकास गरौँ, त्यसपछि चाहिँ प्राइभेट सेक्टरमा जान्छ। र प्राइभेट सेक्टर नै हो फेरि जब क्रिएसन गर्ने, साना साना उद्योग व्यवसायदेखि लिएर रेस्टुरेन्टदेखि लिएर होटेलदेखि लिएर सानो सानो व्यवसायमा लगानी गर्ने भने निजी क्षेत्रबाट हो। सरकारी क्षेत्रमा त यो पैसा अब ऋण लिएर वितरण, लडाकुलाई चाहिँ खर्च भरण गर्ने, अरू गर्न थाले के हुन्छ भनेपछि यो चाहिँ सीमित साधन स्रोतको ठुलो दुरुपयोग गर्ने मनसाय यसमा निहित छ। अर्कोतर्फ पुँजीगत खर्च त बढाएको छ नि पोहोर सालको भन्दा, त्यसमा पनि त राखिया छ नि भन्न सक्नुहुन्छ। 1 खर्ब 3 खर्ब 2 अर्बबाट 3 खर्ब 52 अर्ब कति 51 अर्ब पुरा छ भन्न सकिने हो। तर त्यसमा निहित के छ भने धेरै ठुलो त हाम्रो चाहिँ पहिलाको दायित्वहरू छ, सिर्जना भएको छ, तर उहाँहरूले नयाँ पनि त्यस्तै प्रस्तावित, जुन कनिका छर्या जस्तो 3 करोडभन्दा तल नजाने हो, कनिका छर्न बन्द गर्ने भनेर हामीले त्यसलाई चाहिँ स्पष्ट रूपमा लागू गर्ने हाम्रो ध्येय थियो। मैले बजेट ल्यायो त्यो लागू गरेर छोड्थेँ। त्यो गर्दा कतिपय रिसाउँथे पनि, कतिपय साथीभाइ पनि रिसाउँथे, हामीले 50 लाख भए पनि त यहाँ हुन्थ्यो, 3 करोड गरिदियो। तर अहिले यो चित्त बुझाउने कुरा होइन, परिणाम ल्याउने कुरा हो नि। परिणाम, दीर्घकालीन परिणाम, रिटर्न, प्रतिफल नआउने लगानी गर्ने लग्जरी हामीलाई छैन। किनभने हामी ऋण लिएर लगानी गर्दैछौँ भने ऋणको सावा ब्याज तिरेर पनि केही चाहिँ प्लस गर्ने लक्ष्य राख्नु पर्यो नि। त्यो नराखिकन ऋणमा निर्भरता गर्ने भने अत्यन्त चाहिँ गलत नीति हो। केही बढाउने ठिकै थियो, तर जुन मात्रामा यो बढाइएको छ यो चाहिँ ठिक होइन। वैदेशिक ऋणको हकमा यही प्रस्तावित ऋण पनि हाम्रो कार्यान्वयन क्षमता र यही चालढाल देखेपछि त्यो पनि कार्यान्वयन हुन चाहिँ गाह्रो छ। यसले गर्दा अन्तत्वगत्वा बजेटले राखेको प्रस्ताव त्यो चाहिँ कार्यान्वयन नहुने अवस्था आउँछ। अहिले निजी क्षेत्रलाई कन्फिडेन्स दिने त भनेको छ, 15 लाख रोजगारी, 10 लाख रोजगारी, 10 वर्षको कुरा या 1 वर्षकै ठेगान छैन को त्यहाँ बस्छ भने 10 वर्षको कुरा गरेर के गर्ने? 1 वर्षमा ट्यान्जिबल के निकाल्छ, त्यसको कार्ययोजना हुनु पर्यो नि। त्यो केही पनि छैन। उहाँहरू ओभानो निस्किन खोज्नु भएको, धेरै कुरा नबोलिकन निस्किने, सुधार गर्ने, रोजगारी सिर्जना गर्ने, निजी क्षेत्रलाई फेसिलिटेट गर्ने, यो त्यो गर्ने भनेर निस्किन खोज्दै हुनुहुन्छ। यो चाहिँ गलत छ। करकै कुरा गरौँ, एउटा चाहिँ मैले यहाँ स्पष्ट सुरुमै गर्न जरुरी छ।
उहाँले के भन्नुभयो भने मैले प्याज, आलु र स्याउमा भ्याट भन्सार बिन्दुमा लगाएर आन्तरिक रिटर्न निर्देशनै दिएर नउठाउनु भनेको छ। तर उहाँले के भन्नु भने यो हटाएको छु, प्याज आलु स्याउमा लगाएको भ्याट भ्यालु एडेड ट्याक्स हटाएको छु, यसले आन्तरिक उत्पादनलाई प्रोत्साहित हुनेछ भनेर झुटो कुरा गर्नुभयो। जबकि आन्तरिक उत्पादन, आन्तरिक आलु, आन्तरिक उत्पादन हुने स्याउ प्याजमा लगाएकै छैन, भन्सारमा लगाएको। भन्सारमा किन लगाएको? आन्तरिक उत्पादनलाई प्रतिस्पर्धी बनाउनलाई। धेरै जो यो पेसामा इन्भल्भ भएका रियल इन्टरप्रेन्योर, कृषक इन्टरप्रेन्योरहरूले आएर मलाई स्वागत गरेका छन्। तर जो व्यापारमा संलग्न छन्, आयात, स्याउ आयात, आलु प्याज आयातमा संलग्न छन्, उनीहरूको कालीमाटीसँग गहिरो सम्बन्ध छ र उनीहरूले त्यो बेला नै हल्ला फिजाए, ल यहाँको उत्पादकहरूलाई बर्बाद गर्यो, यो बुझाएपछि यो तिर्नु पर्दैन भनेपछि त्यो फिजिल आउट भयो। अहिले आएर उनीहरूकै इन्ट्रेस्टमा यसमा हटाउने भनेर भन्यो र झुटो कुरा के गरियो भने आन्तरिक उत्पादकलाई प्रोत्साहन गर्ने। कहाँबाट प्रोत्साहित हुन्छ? अब सस्तो चिज आएपछि यहाँको स्याउ लगाउन थालेका नयाँ नयाँ अर्चार्ड अब चाहिँ के छ भने 13% भए पनि हामीले चाहिँ के छ कुसन पायौँ भनेर त्यहाँ लगानीकर्ताहरू त निरुत्साहित हुने भए। र एकातिर हामी आत्मनिर्भर अर्थतन्त्र भन्ने, आत्मनिर्भर कसरी हुन्छ? बङ्गलादेशमा हेर्नुहोस्, नेपालबाट बङ्गलादेशमा पठाउने चिज आयो भने उनीहरूले 100-150सम्म उहाँहरूलाई थाहा छ, 100-150% उनीहरूले चाहिँ भन्सार लगाइरहेको छ, किनभने त्यहाँ चाहिँ नआओस्, हाम्रो चाहिँ सहज रूपमा साफ्टा के के भनेर नेपालमा प्रवेश गरोस् भनेर चाहने, उनीहरूको चाहिँ बन्देज गर्ने। अब हामी चाहिँ महान, हामी त एकदम चाहिँ जति निकाले पनि दिन सक्ने देश, उदार छौँ हामी त भनेर हामी चाहिँ सब छोड्ने। त्यसकारण यो पनि अत्यन्त गलत भएको छ। अब IT सेक्टरबाट ठुलो त्यहाँबाट रोजगारी सिर्जना गर्ने भयो भनेको छ, त्यसमा पनि एउटा हामीले 50% इन्सेन्टिभ्स अन ट्याक्स उ गरेका छौँ। यद्यपि त्यहीको निरन्तरता होला भन्ने मैले विश्वास लिएको छु। त्यसलाई पनि ठोस योजना यसलाई चाहिँ यसरी चाहिँ अगाडि बढाउने भन्ने केही पनि छैन। त्यसकारण समग्रमा यो बजेट 6% आर्थिक वृद्धि जुन भनेर राख्नुभयो, हाम्रोले 6% भनेको थियो, त्यसलाई मैले धेरै अन्यथा मान्दिनँ। किन मान्दिनँ भने अलिकति अप्पर साइडमा सरकारले प्रस्तावित गर्छ, हुने चाहिँ हामीले राम्रो गर्न सक्यौँ भने 5% हुने हो। तर यही रङ्गढङ्गले जुन हामीले के अरे बिलो 2%बाट चाहिँ अहिले चाहिँ करिब 4%को हाराहारीमा पुग्ने अवस्थामा पुग्न थालेको थियो। यो चाहिँ राम्रैसित अगाडि बढ्ने अवस्था थियो। तर यो बजेट प्रस्ताव र प्रस्तावभन्दा पनि उहाँहरूको हिडन जुन चाहिँ एजेन्डाहरू छ, वितरणमुखी एजेन्डा छ र कतिपय यो रोजगार र रोजगार सिर्जना र उत्पादन बढाउने भनेर त्यस बेला पनि प्रधानमन्त्रीले क्यास ह्यान्ड आउट उद्यमशीलहरूलाई भनेर क्यास दिने। हामीले के भन्यौँ भने ऋणमा ब्याजमा अनुदान दिने। त्यो भयो भने के हुन्छ भने रियल उद्यमीले मात्रै त्यो प्रस्ताव राख्छ। सिधै क्यास पाउने कुराले के हुन्छ भने रियल उद्यमीको पहुँचै पुग्दैन, पार्टीको नजिक मान्छेहरूले त्यो सबै लिन्छन् र कृषि अनुदान पनि त्यसरी दुरुपयोग भएको हुनाले हामीले कृषिमा पनि उत्पादनमा आधारित भन्यो, अहिले त्यो पनि हट्यो, त्यो उत्पादनमा आधारित भन्ने चाहिँ हट्यो। त्यस हुनाले त्यस्तै गरेर विदेशमा बाट जानेहरूलाई पनि दिने भन्ने कुरामा पनि त्यहाँ पनि कार्यविधि पछि आउला। बिना धितो अहिले यहीँ चाहिँ हामीले प्रोत्साहन गर्नु सट्टा अब बिना धितो बाहिर पठाउने भने के हो? त्यो भनेको सिधै आफ्नो नजिककाहरूलाई चाहिँ ल यति चाहिँ तिमीहरूलाई खर्चको व्यवस्था गरेको छ भन्ने कुरा हो। त्यही मनसायका साथ त्यो कार्यविधि अगाडि बढाउने उहाँहरूको मनसाय छ। त्यसकारण अब थोरै समय मलाई दिएको हुनाले त्यो एक्सिट गरिसकेँ मैले, यसभन्दा म लामो जान्न। तथापि समग्रमा जुन चाहिँ एउटा अर्थतन्त्रले लय पक्रिन बिस्तारै भए पनि लय पक्रिन थालेको थियो, निजी लगानीकर्ताहरू चाहिँ उत्साहित छैनन्, यसले निरुत्साहित नै गर्छ। विदेशी लगानीकर्ताको त लगानी सम्मेलनमै देखियो, 15-20 खर्बको हामीले सोच बनाएको थियौँ, 10 अर्बको चाहिँ प्रतिबद्धता, त्यही पनि नेपालीहरू बाहिर बसेको यताउता तानतुन गरेर 10 अर्ब उहाँहरूले चाहिँ देखाउनु हो। त्यसैबाट चाहिँ विदेशी लगानीकर्ताहरू कति नेपालको जुन यो चाहिँ फ्लुइड गभर्मेन्टल ऊ छ आउने जाने यो अवस्थामा यो त्यहाँ चाहिँ हात हाल्नुको कुनै अर्थ छैन भन्ने निष्कर्षमा पुगिसके र यसले चाहिँ झन् हाम्रो नेपालीहरूकै क्यापिटल फ्लाइट अझ हुने परिस्थिति पनि निर्माण गर्न सक्छ। त्यसकारण चाहिँ यो बजेटले कतिपय कुराहरू चाहिँ ठिकै हेर्दाखेरि ठिकै भनेको जस्तो देखिँदै गर्दाखेरि पनि मलाई लाग्छ यसको अलिकति नजिकबाट गहिरिएर हेर्ने हो भने यसले चाहिँ उत्साह भर्दैन र हाम्रो बजेटरी सिस्टममा सुधारका कुरालाई फेरि पनि अवरुद्ध गरेर वितरणमुखी बाटोमा जान्छ, which is not good for Nepali economy. र हाम्रो आफ्नो यो सरकारी सिस्टममा भएको व्यथितिलाई अन्त्य गर्ने कुराहरू पनि यसले सम्भव गराउँदैन। धन्यवाद।